तपाईँले अघि मलाई अनौपचारिक कुरामा भन्दै हुनुहुन्थ्यो नि 8 लाख कि कति दिँदा नि नबेचेको भने,
हो, यसलाई चाहिँ 8 लाख पुऱ्याएकै हो। हजुर हजुर, भन्छ कि यसलाई चाहिँ।
8 लाख पुर्याएको यसलाई सिंह। हजुर, यसलाई
हजुर, यो चाहिँ भोटे कुकुरमा चाहिँ पहिलो आउँदैछ नि त, यो चाहिँ पहिलो।
पहिलो आउँछ
हजुर, नेपालमा सेकियाको बच्चा हो, सेकिया भन्छ कि डाँगोले, उसको त्यसकै घर सेकिया भन्छ।
के को? ए यसलाई सेकिया भन्छ।
हजुर हजुर,
ए त्यसको बच्चा यो। यसलाई खानकी चाहिँ के दिनुहुन्छ?
खानकी त आँटा दिन्छौँ होइन।
आँटा?
हजुर, पकाएर दिनु पऱ्यो नि सर।
आँटा मुछेर ढिँडो पकाएर,
हजुर, ढिँडो होइन, पनेलो खोले बनाइन्छ।
ए पनेलो खोले बनाएर आँटा दिनुहुन्छ।
हजुर, अरू त मासु हो।
अरू के के दिनुहुन्छ? मासु दिनुहुन्छ।
हजुर हजुर, हिजो अस्ति भर्खरै मात्र 22 दिन जस्तो भइलेको।
यो ताप्लेजुङबाट कतिमा ल्याउनु भयो?
हजुर, यो चाहिँ यहाँ पुऱ्याउँदा 90,000 पऱ्यो सर।
यहाँलाई पुर्याउनु हुँदा।
हजुर,
सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म इलाम जिल्लाको सन्दकपुर गाउँपालिका यो धेरै माथि आइपुगेको छु र यहाँ तपाईँले मेरो पछाडि देख्नुभएको छ नि, यो एउटा भोटे कुकुर पालन गरिएको फर्म हो र यो फर्म उहाँ दाजुले सञ्चालन गरिरहनु भएको छ। आउनुहोस्, यो फर्म सम्बन्धी सम्पूर्ण कुराहरू चाहिँ उहाँसँगै बुझौँ हामी। नमस्ते, हजुरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
हजुरको परिचयबाट सुरु गरौँ न है।
मेरो चाहिँ पञ्चमी राई हो, जिल्ला इलाम होइन, सन्तपुर गाउँपालिका वडा नम्बर 2 मा चाहिँ मेरो थाई बसोबास हो र यहाँ चाहिँ अस्थायी भनौँ न वडा नम्बर 4 पर्छ।
हजुर हजुर हजुर। यो चाहिँ यो अस्थायी बसोबास, तपाईँको यहाँ चाहिँ कुकुर फर्म।
हजुर, कुकुर फर्म जस्तो चौरी, याक चौरी र भोटे कुकुर सम्बन्धीमा चाहिँ मैले कृषिमा जोडेर चाहिँ हजुर सञ्चालन।
हजुर, यहाँ बसिरहनु भएको छ, यहाँ गर्दै हुनुहुन्छ है।
हजुर हजुर,
भएको सबैभन्दा आकर्षक र राम्रो कुकुर हेरौँ न कुन छ?
हुन्छ सर, यहाँ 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 पुऱ्याउँछु सर।
महँगो हो, जाउँ न त ल।
हजुर हजुर
ए यो पर खोले खाँदै गरेको हो कि के हो?
हजुर हजुर सर, हजुर हजुर, यसलाई चाहिँ सेकिया भन्छ सर।
यही हो, यसलाई सेकिया।
हजुर, प्रायः सबै साथीहरूले पनि सेकिया भनेर चिन्छ।
यो चाहिँ तपाईँको फर्मको सो।
हजुर हजुर
आमामामा, यसले त कराउँदैखेरि पनि मेरो सातो गइरहेछ डरले।
हजुर,
ए हुन्छ, यो कुकुर पालन सम्बन्धी कुराहरू चाहिँ यो कुकुरहरू हेर्दै हेर्दै गरौँ नि त ल।
हुन्छ सर, हुन्छ।
ए अहिले तपाईँसँग चाहिँ कतिवटा छ दाइ?
ओइ सेकिया, 10वटा छ अहिले।
अहिले 10वटा छ।
हजुर हजुर हजुर, सबै भोटे हो।
सबै यही खालको, सबै भोटे कुकुर।
हजुर,
ए यो कति वर्षको भयो?
यो पनि त्यस्तै 5 वर्ष पुगेको छ यो चाहिँ।
यो चाहिँ 5 वर्षको भयो।
हजुर हजुर हजुर, यो त 6 वर्ष हो।
यो पनि 5 वर्षकै भयो, 6 वर्षको।
हजुर,
यो पल्लो
त्योलाई चाहिँ 7 वर्ष जस्तो पुग्यो होला हौ।
यो 7 वर्षको भयो।
हजुर हजुर, किन
आमामामा, अनि यताका यता तलभित्र सबै छ?
छ यो भित्र सबै अहिले हजुर सबै एकै खालो हो भोटेको कुरोहरू
सबै यस्तै खालको छ कि योभन्दा सानो छ? त्यो तपाईँले बाहिर निकाल्नु हुँदा आउँछ?
आउँछ।
यो एकचोटि बोलाउनु न त्यसलाई, कि रिसाउँदै आउँछ?
लक्ष्मी लक्ष्मी आउँछ, लक्ष्मी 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 लक्ष्मी, लक्ष्मी आइज आइज, लक्ष्मी
लु, यसले त अनि बाघ पनि मार्ने रहेछ त।
लक्ष्मी।
आमामामामामामामा, यिनीहरू आफू आफू पनि दुश्मन हुन्छ।
हुन्छ हुन्छ सर।
यसले बच्चा पाइरहेछ है क्या हो?
हजुर, यो दुइटाले बच्चा पाएको छ।
ए यो दुइटैको बच्चा छ।
हजुर, यसको बच्चा 3टा छ, यसको एउटा छ सर।
कति छ यिनीहरूको बच्चा? त्यसको चाहिँ एउटा, यसको चाहिँ तिनवटा।
हजुर, 3टा। हजुर, माथिल्लोको चाहिँ 5वटा हो।
ओ यो मास्लोको 5वटा छ।
हजुर हजुर
आमामामामामा, होइन यो तपाईँको कुकुर देख्दा मलाई डर लागिसक्यो, सोध्नै डर लाग्यो तपाईँलाई।
हजुर
जस्तो अब यो अहिले तपाईँ हेर्नुहुन्छ यसलाई चाहिँ, तपाईँले आफै हेर्नुहुन्छ, अरूलाई चाहिँ टोक्छ यसले?
हजुर हजुर सर, हजुर, टोक्छ नि सर।
भाउजूलाई पनि टोक्छ?
उहाँहरू दुईजनालाई चाहिँ टोक्दैन हामीलाई।
तपाईँहरू दुईजनालाई चाहिँ टोक्दैन, अरूलाई चाहिँ टोक्नु बेर लाउँदैन।
हजुर हजुर, टोक्छ। हजुर,
तपाईँले अघि मलाई अनौपचारिक कुरामा भन्दै हुनुहुन्थ्यो नि 8 लाख कि कति दिँदा नि नबेचेको भने,
हो, यसलाई चाहिँ लाख पुऱ्याएकै हो। हजुर हजुर, यो तपाईँको कहाँको भन्नुहुन्छ भने जस्तै नेपालमा फर्महरू छ नि त, पोखरामा विजय पौडेलहरूले पुऱ्याएको यो।
8 लाख पुर्याएको यसलाई कहाँ? ए 8 लाख चाहिँ दिनुभएको यसलाई।
हजुर, 8 लाख उहाँले राम तामाङहरूले मिलेर। हजुर
आमामामामा, ए 8 लाख पुर्याउँदा पनि तपाईँले दिनु भएन यसलाई।
हजुर, न हजुर, यो चाहिँ भोटे कुकुरमा चाहिँ पहिलो आउँदैछ नि त, यो चाहिँ पहिलो।
पहिलो आउँछ,
हजुर, नेपालमा
तपाईँले चाहिँ 8 लाख पाउँदा पनि दिनु भएन है।
नदिएको, आफैले अब फर्म सञ्चालन गरौँ भन्ने तरिकाले नि।
ए अब आफै फर्म डाँको हो?
हजुर हजुर, डाँगो। हजुर, किनभने अब नेपालमा भोटे कुकुर चाहिँ अब कमै भइसकेको छ होइन, लोप भइसकेको कारणले गर्दा चाहिँ संरक्षण पनि गर्ने, अब जस्तै बच्चा उत्पादन गरेर अब अरू जग्गालाई पनि अब साथीभाइलाई पनि यसो बेचबिखन गर्ने तरिकाले नै गरेको।
ए हजुर हजुर, अरूलाई पनि दिने भन्ने कुरा। ए अब चाहिँ शान्त भयो अलिक, चिनो यसले देख्यो नि त।
हजुर हजुर हजुर
यसले तपाईँले यो ल्याइकन नि यसबाट चाहिँ कतिवटा भर्ना भइसक्यो?
हजुर, यसपालि चाहिँ यो 3टा भएको छ होइन।
तिनवटा यसैको,
हजुर, एउटाकै बच्चा हो यसको।
तिनवटाकै बच्चा छ।
हजुर, 4वटा भएकोमा यो चाहिँ नब्याउने भयो।
ए यता ए यिनीहरू चाहिँ ब्याउनेवाला हो, अब ब्याउनेवाला छ।
हजुर, बियाउँछ होला।
ब्याउने अब कतिवटा छ मात्रै त्यो दुइटा?
मात्रै त्यति हो अब। हजुर यसपालि।
ए, यो कुकुरहरू नि जस्तो तपाईँले अब पाल्नुहुन्छ है, पाल्दाखेरि त अब त्यत्रो कुकुर छ तपाईँसँग, यत्रो कुकुर छ होइन, अलिकति जोखिम पनि छ नि छैन त?
हजुर हजुर हजुर। जोखिम छ नि सर,
यसले केही कथम मान्छेलाई भेट्यो भने त सकेरै मात्रै छोड्छ।
सक्छ खान्छ
तपाईँले जब चिवा भन्ज्याङबाट ल्याउनु भयो भन्नुभयो होइन, चिवा भन्ज्याङबाट ल्याउँदा केमा ल्याउनु भयो?
हजुर हजुर। गाडीमा लियो नि सर।
गाडीमा? कसरी यसलाई बाँधेर कि
हजुर बाँधेर लियो सर।
तपाईँलाई अनि बाटोमा आउँदा केही गरेन?
बाटोमा मैले होइन भानिसले लिएको हो, तर भानिसले चाहिँ के गरेन छ क्या, गयो एक दिन दुई दिन अगाइ नै गएर उसले चाहिँ जसो भनौँ झेमाएर ल्याएको थियो क्या।
ए, केही गरेन। ए, फकाउनु भयो।
हजुर फकाएर।
यसलाई खानकी चाहिँ के दिनुहुन्छ?
खानकी त आँटा दिन्छौँ होइन।
आँटा?
हजुर पकाएर दिनु पऱ्यो नि सर।
आँटा मुछेर ढिँडो पकाएर?
हजुर ढिँडो होइन, पनेलो खोले बनाइन्छ।
ए, पनेलो खोले बनाएर आँटा दिनुहुन्छ।
हजुर अरू त मासु।
अरू के के दिनुहुन्छ? मासु दिनुहुन्छ?
हजुर हजुर।
मासु के को प्राय?
उही पारिपट्टिको ल्याउँछौँ होइन, हामीले चाहिँ त्यसले गर्दा। हजुर हजुर त्यसो गर्छौँ।
जे को भेटिन्छ सस्तो त्यही। यो 8वटा 10वटा भन्नुभयो होइन, यो 10वटाले चाहिँ तपाईँको दिनमा कति मासु खान्छ?
10वटा जम्मा 2 केजी दिन्छु, अलिअलि खोले खाने तरिकाले मात्रै, अब धेरै त दिनु सकिएन।
ए, 2 केजीले 10वटालाई पुर्याउनुहुन्छ अलिकति अलिकति?
हजुर हजुर। खोलेमा हाल्यो अनि त्यसमै पकाएर।
ए, त्यही खोलेमा घोलेर दिनुहुन्छ?
हजुर हजुर पकाएर।
ए, यो पानीहरू पनि दिनुपर्ने रहेछ होइन?
हजुर पानी दिनुपर्छ नि अनिवार्य सबै।
पानीहरू दिनु पर्यो, खानेकुरा दिनु पर्यो, यस्तो सफा पनि गरिदिनु पर्यो।
हजुर दिनु पऱ्यो, सफा गरिदिनु पऱ्यो ठाउँ। हजुर
यस्तो चिसोमा यिनीहरूलाई चिसोले चाहिँ असर गर्दैन?
असर गर्दैन सर यो भोटे कुकुरले, खासै चिसो चाहिने हो नि त, चिसो जग्गामा मात्रै हुने हो नि त भोटे कुकुरलाई।
ए, यिनीहरूलाई ए ए ए चिसै चाहिने हो।
हजुर
तपाईँलाई यो कुकुर पालन गरौँ भन्ने चाहिँ कसरी लाग्यो?
किन अघि नै भनिहालेँ नि, त्यो लगभग अब लोप हुँदै गयो क्या भोटे कुकुरहरू, र त्यसले गर्दा चाहिँ अब संरक्षण पनि गरौँ भन्ने गरेर तरिकाले भोटे कुकुर।
हजुर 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 गर्दैन। यो कति वर्षको भयो?
यो चाहिँ तपाईँको 8 वर्ष जस्तो हो।
यो 8 वर्षको भयो है।
हजुर
यो अहिले चाहिँ तपाईँले बच्चाकै लागि राख्नुभएको यिनीहरू, यो सबै बच्चाको लागि राख्नुभएको, बच्चा बेच्नुहुन्छ।
हजुर बच्चाको लागि हो। हजुर हजुर हजुर
अब डाँगो चाहिँ त्यो भयो होइन?
हजुर। डाँगो 3टा छ सर, यो कालो पनि हो, पल्लो पनि हो।
ए, तिनवटा। हजुर। ए, यो पल्लो कालो पनि हो?
हजुर फेरि सर यो एकै जग्गाको होइन क्या, तपाईँको यो 3टा चाहिँ यही ठाउँको भनौँ न होइन, र माल्लोको त्यो कालीमा, अनि यो कालीमा चाहिँ यहाँकै रैथाने भनौँ, अनि अरू चाहिँ यिनीहरू चाहिँ यो मासतिर पाँच थरबाट लिएको हो होइन।
हजुर। ए, त्यो परको ठुलो। हजुर हजुर। यो पल्लो चाहिँ? हजुर।
हजुर यिनीहरू दुइटै पाँच थरको हो।
ए, यो दुइटै, ए त्यो पल्लो र यो पाँच थरको।
अनि हजुर अलिक उसको अगाडि भन्नु सर।
हजुर, जानु मिल्छ?
हजुर र हुन्छ सर हुन्छ।
ल, म यताबाट आएँ ल, म छेउबाट हिँडिनँ, किनभने फेरि झम्ट्यो भने अहिले एकैचोटिमा काम पुर्याउँछ।
हजुर यो सर यो चाहिँ बागलुङको।
बागलुङबाट।
हजुर बागलुङबाट लिएको।
ए, कतिमा ल्याउनु भयो यसलाई?
यिनीहरू त तपाईँको 50-60को दर, 60,000को दर पऱ्यो यिनीहरू चाहिँ मिल्छ।
यसलाई बाहिर निकाल्न मिल्छ त्यसलाई? एकचोटि बाहिर निकाल्नुहोस् न ल।
अच्छा डल्ली आइज
आमामामामामा, एक बाहिरै निकाल्नु न, एकचोटि बाहिर तान्नु न। यो पनि ब्याउनेवाला छ?
यो चाहिँ ब्याउँदैन होला हौ सर यसपालि, अलिक अस्ति कमजोर थियो कि अहिले मात्र अलिक बनिरहेको।
ए, अहिले फेरिँदैछ अलि।
हजुर
आमामा, अनि यो चाहिँ डाँगो भन्नुभयो होइन?
हजुर डाँगो हो।
यो पनि खासै रिसा छैन क्या हो, अर्को जस्तो छैन, पुच्छर हलाउँदैछ, तर पनि अब भेटो भने त किन छोड्थ्यो होला र।
रिसा छैन यो चाहिँ। हजुर हजुर। अलिक नआउनुले चाहिँ ढोक्नु खोज्छ सर।
हजुर। ऊ त्यो पर चाहिँ माउ नै हो तिनीहरू चाहिँ?
यो त्यो पनि डाँगो हो सर, एकछिन मिल्छ मिल्छ।
यहाँ आउन मिल्छ म? ए, यो पनि माउ हो?
यो चाहिँ ताप्लेजुङको सर।
अहौ, ऊ त्यो परको
यो चाहिँ तपाईँको रसुवाको।
रसुवाबाट त्यो कति पर्यो यसलाई?
हजुर यिनीहरू चाहिँ 7-8वटा लिएकोमा 5 लाख जस्तो पऱ्यो सर।
7-8वटामा 5 लाख जति लगानी गरेर ल्याउनु भयो?
7वटा लिएको थियौँ।
ए हजुर।
हजुर ऊ सिंह
ए,
यसलाई चाहिँ लगभग सर फेसबुकतिर हेर्नु पनि भएको होला, सिंह भन्छ क्या यसलाई चाहिँ।
सिंह। हजुर।
हजुर
त्यसलाई बाहिर बोलाउन आँट्नु भएको?
हजुर अलिक लामो साङ्ली बनाएको।
अलिकति बाहिर ल्याइदिनु न ल थोरै।
सिंह छ ओ सिंह। हजुर हजुर
तपाईँलाई चाहिँ केही गर्दैन, चिनिसक्यो?
चिनिसकेको छ उसो।
ए ए, यसको चाहिँ बच्चा निकाल्नु भएको छैन अहिले?
छैन यसपालि सर, यो त बहुत कमजोर थियो कि अहिले त्यो माउमा जानै नसक्ने खालको थियो नि त, अहिले मात्रै अलिक बलियो भए निस्केको छ, समयमा चाहिँ काम गर्छ होला सर।
यो लगाउनु भएको छैन? हजुर। ए, तपाईँ एक वर्षमा कति जति उत्पादन गर्नुहुन्छ?
उत्पादन त खै भर्खर मात्रै हो सर यसपालि, अब
यसपालि अहिले तपाईँसँग जम्मा कतिवटा बच्चा छ?
जम्मा बच्चा चाहिँ 8-9वटा हो सर।
8-9वटा।
हजुर
त्यो बच्चा हेर्न मिल्छ, देखाउनु मिल्छ कि झम्टिन्छ?
हुन्छ मसिनो मात्रै, ए भित्र त झम्टिन्छ माउले,
होइन, तपाईँले बाहिर ल्याउँदा
भर्खरको मसिनो छ सर।
एउटा हेरौँ न ल।
हुन्छ यसकै निकालौँ न।
हुन्छ।
लक्ष्मी खै कता बच्चा थिचेनस् कि तेरो ढङ्ग छैन पो।
बर्खा सानो छ सर,
ए कति दिनको भयो?
यो त 5 दिन मात्रै पुग्दैछ सर।
आँखा खुलेकै रहेनछ नि।
होइन, 5 दिनको मात्रै हो नि,
ए कति दिनमा चाहिँ आँखा खुल्छ यसको?
22 दिनमा खोलिन्छ नि कुकुरको।
22 दिनमा मात्रै खुल्छ कुकुरको।
हजुर हजुर हजुर। यो चाहिँ सेकियाको बच्चा हो, सेकिया भन्छ कि डाँगोलाई, उसको त्यसकै सेकिया भन्छ।
ए हजुर। के को? ए यसलाई सेकिया भन्छ?
हजुर हजुर।
ए त्यसको बच्चा यो। यसको नाम तपाईँले के राखेर के?
सेकिया हो, सेकिया हो, सबैले चिन्छ सेकिया भनेपछि, सबैले चिन्छ।
सेकिया सबैले? ए ए ए होइन, यो त अनि बाघ जत्रै छ त।
यो चाहिँ राखौँ होला, चिसो भयो। हजुर, सबैले त्यही भन्छ क्या सर।
हेर्नु त अब।
दार्जिलिङबाट पनि हिजो अस्ति दुई चार ग्रुप गाडी लिएर आयो क्या दार्जिलिङबाट।
कहाँबाट? दार्जिलिङबाट। हजुर।
फेसबुकमा मात्रै हेर्थ्यौँ, लाइभ हेर्नु आएको भनेर आउँछ क्या जहिले।
ए यो
हजुर, बाघ जस्तै रहेछ भन्छ।
होइन नि, यसको त यसो हेर्दाखेरि पनि होइन, अब त्यो यस्तो कपाल पनि कोरिएको जस्तो, अलिकति कलर पनि होइन रातो कालो मिसिएको।
हजुर हजुर हजुर।
यसलाई सेकिया राख्नु भएको छ।
सेकिया हजुर,
तपाईँले सबैको नाम राख्नु भएको छ होला नि।
सबैको नाम छ।
यसको सेकिया भयो।
हजुर, लक्ष्मी भन्छ है सर।
यो अहिले बच्चा भएको, यसलाई लक्ष्मी।
हजुर,
ए उयो माथितिर अहिले पस्यो नि उता सानो काली
सानो काली भन्छौँ हामी। हजुर, यहाँ बस्नेले चाहिँ पाल्मु।
पाल्मु।
हजुर
यो चाहिँ शेर्पा भाषाबाट आयो पाल्मु।
हजुर हजुर, पाल्मु। हजुर,
हजुर। यो तलको
यसलाई चाहिँ सिंह हो।
यो सिंह, यो पल्लो
हजुर, यसलाई चाहिँ किमु भन्छ।
किमो।
हजुर, भालु, भालु।
अनि यतापट्टि दाजु? हजुर भालु।
हजुर हजुर, ऊ त डल्ली भन्छ, टसी।
यो भालु भयो। योभन्दा पल्लो खोरमा डल्ली, ऊ टसी,
हजुर, पल्लो चाहिँ ठुलो काली भन्छौँ हामीले।
पल्लो चाहिँ ठुलो काली।
हजुर,
अनि यो सबै भुक्यो भने त यहाँ त एकदम रहर लाग्दो रमित लाग्दो हुने रहेछ नि त होइन?
र हो। हजुर हजुर हजुर।
हुन्छ, त्यो उतै राखिदिउँ, चिसो भइसक्यो होला।
यसो राखौँ होला, चिसो भयो होला कि।
ए
आइज ए लक्ष्मी, आइज
बच्चा हुँदा पनि आक्रामक हुँदैन दाजु यो?
भित्र। होइन, हुन्छ भनौँ न यिनीहरूलाई चाहिँ, तर हामीलाई चाहिँ त्यति गर्दैन यिनीहरूले।
हजुर। ए तपाईँहरूलाई चाहिँ केही गर्दैन।
हजुर, चिनेकोले गर्दा।
अब यो त एकदमै रिसा खालको रहेछ नि त।
हजुर
यसले हेर्नु त हेरेकै अब एकदम डरलाग्दो तरिकाले हेर्दैछ।
हजुर। आज अहिले त सबै अब साथीभाइ आइबस्छ, त्यसले गर्दा यतिको सुधो भएको भनौँ न।
यतिको भएको होइन।
पहिला त जोडी साङ्लीलाई हामी बान्थ्यौँ त, जोडी साङ्ली।
हजुर। जोडी साङ्लीले।
हजुर
ए खुस्कियो भने त फेरि एकदमै डरलाग्दो भयो।
हजुर हजुर
आमो 8 लाख चाहिँ दिँदा पनि दिनु भएन, नबेच्ने नै तपाईँ।
हजुर, नदिएको नदिएको सर, नबेच्ने। हजुर, किनभने सबै किन अब जताततै साथीभाइहरूसँग पनि धेरै चिनायो के यो कुकुरले, चिनारू नै छ क्या यो कुकुरको।
अलिकति मासतिर आइदिनु थोरै ल। हजुर। यो कुकुरले। हजुर।
हजुर
अब यो जस्तो नेपाल अधिराज्यभरि कुकुर पालन गर्नुहुने साथीभाइसँग पनि यसले चिनायो, तपाईँलाई दार्जिलिङ सिक्किमतिर पनि चिनायो होला प्रशस्तै, भुटानसम्म चिनायो।
हजुर, एकदम एकदम। चिनायो चिनायो, भुटानसम्म चिनाएको छ यसले त। हजुर, यसले चाहिँ यसकै कारणले गर्दा साथीभाइ चिनियो नि त होइन, त्यसले गर्दा।
ए तपाईँको फर्मको सो पनि अहिले यही रहेछ, एक नम्बर चाहिँ यो
हजुर, यही हो। हजुर, एक नम्बर। जस्तै मेरो फर्मको मात्रै होइन, तपाईँको इलामलाई नै यो कुकुरले चिनाउँछ क्या।
इलामलाई नै चिनाउँछ।
इलामको उत्तरी कालपोखरी भनेपछि चाहिँ त्यहाँ चाहिँ भोटे कुकुर फर्म भनेपछि चाहिँ चिन्छ क्या उसलाई चाहिँ।
हजुर
हजुर, त्यस्तै चिनारी।
चिन्छ है।
हजुर,
यहाँ चाहिँ हेर्न कहाँ कहाँबाट आउनुहुन्छ?
सिक्किमबाट 3-4 ग्रुप आइसक्यो होइन।
हजुर हजुर।
अस्ति भुटानको पनि एक ग्रुप आएको थियो, यही कुकुर मात्रै फेसबुकमा मात्रै हेरेको अरे क्या उनीहरूले, तर यो लाइभ हेर्नुको लागि आउँछ क्या।
भुटानको पनि उहाँहरूले। हजुर
दार्जिलिङबाट अस्ति चार ग्रुप त अब गाडी आफ्नै रिजर्भ गर्दै आएको थियो हेर्नैको लागि।
हेर्नैका लागि आउनुहुन्छ।
र एक ग्रुपले चाहिँ अब फिक्स बच्चा पनि मागिरहेको छ उनीहरूले चाहिँ।
यसले यो ठुलै माउहरू नै अब कतिपयले त इच्छा गर्नुहुन्छ होला नि।
हजुर हजुर
जस्तो अब यो माउ भनौँ न, ए यो डाँगो, यो डाँगो यदि कसैले लान चाहनुभयो भने होइन, यसलाई कति जति पर्छ?
हजुर हजुर। यसलाई त फेरि सर अब हामीले पनि लिएको, त्यो बेचिहाल्नुको चाहिँ दाम किन गर्ने हो अनुमानित?
होइन अनुमानित, अनुमानित चाहिँ
1-1.5 लाख 2 लाख त पर्छ यस्तैको लागि पर्छ।
1.5-2 लाख पर्छ नि। तर अनि यो कुकुर लगेर चाहिँ आफ्नो फर्ममा बाँध्यो भने त यिनीहरूले त अनि पुरै सेक्युरिटीको काम गर्ने भयो नि त।
हजुर, गर्छ गर्छ सर।
हजुर। अनि तपाईँ त अब यो बोर्डरमा हुनुहुँदो रहेछ है, यतापट्टि अब अहिले हुस्से लाग्यो, यो तलतिर सबै अब यो पारिपट्टि सबै इन्डिया भइहाल्यो, यता नेपाल, यो सन्दकपुर छेउमा हुनुहुन्छ तपाईँ होइन।
हजुर हजुर हजुर, नेपाल। हजुर
यो ठाउँमा जस्तो अब तपाईँ बस्नु भएको छ नि, यहाँ कति पर चाहिँ इन्डिया पर्छ यतापट्टि?
हजुर। इन्डिया चाहिँ लगभग यो सर यहाँ त नोमेन्स लाइन सिधै परिहाल्छ क्या गोठ बसेकोमा।
ए यहाँतिर। हजुर।
हजुर, नोमेन्स लाइन छ, त्यसले गर्दा।
ए ए ए ए तपाईँले यो सिसी क्यामेराहरू पनि राख्नु भएको रहेछ नि त, यो चाहिँ सुरक्षाको लागि।
हजुर हजुर सर, सुरक्षा, कुकुरहरूकै सुरक्षाको लागि हो मेन चाहिँ।
ए अब त्यस्तो चोरी चकारी हुने सम्भावना त हुँदैन होला नि?
अब यो तार जाली छ, बाहिर नै छ, अब चोरी चक्करी त हुँदैन। कुनै बेला अब जस्तो भनौँ कसैले त अब अनाखा गर्छ होइन, विषाहरू हालिदिन्छ भन्ने तरिकाले चाहिँ सिसी क्यामेरा चाहिँ राखेको हो।
हजुर। ए त्यसरी चाहिँ राख्नु भएको।
हजुर हजुर।
हजुर दाजु यो हजुर।
एकछिन है, यो साङले फेरि झडप्प कोही बेला त चुटाउँछ क्या।
ए ल,
ओइ ओइ।
ए साङ्ली चाहिँ एकदम दह्रो बनाउनुहोस् है।
हजुर
यो अब यो कुकुरहरू नि जस्तो रोग आउने ओर्ने कुराहरू चाहिँ कतिको, यसलाई रोग व्याधि चाहिँ कतिको लाग्छ?
त्यति साह्रै खतरा चाहिँ ठन्डा भएको कारणले हो कि यता त्यति चाहिँ खतरा हुँदैन क्या यता चाहिँ।
त्यति खतरा चाहिँ छैन।
हजुर हजुर। र पनि भ्याक्सिनहरू चाहिँ हामी लगाइरहेको छौँ होइन।
भ्याक्सिन चाहिँ के के को दिनुहुन्छ यिनीहरूलाई?
अब जस्तो पार्भो होइन, अनि यो के भन्छ पार्भोदेखि
हजुर, यो रेबिजहरूको पनि लगाइरहनुहुन्छ?
रेबिसहरू लगाइरहेको छौँ, त्यो लाउँदैछौँ।
ए रेबिजहरू लगाइरहनुहुन्छ, यो लुतो दाँतहरू नआउने पनि लाउनुहुन्छ होला?
हजुर हजुर, डिस्टेम्बरहरूको लगाइरहेको छौँ अहिले।
ए लगाइरहनुहुन्छ।
हजुर,
ए यसलाई खाना चाहिँ त्यही आँटा घोलेर,
आँटा हजुर पकाएर घोलेर होइन क्या, पकाएर
यो हामीसँग अहिले तयारी खाना छ यसको भित्र छ, हेर्नु मिल्छ?
छ छ छ अहिले। हजुर छ भित्र, मिल्छ मिल्छ। यहाँ पनि छ, खाएन छ कि बच्चा माउले छ यहाँ।
ए हजुर, ए अलिकति ओह्रो ल्याउनु न ल।
अलिक फेरि यसमा चाहिँ हजुर यो खाना यो सुपसँग हो, मासु चाहिँ अघि फाल्टै दियो,
ए यस्तो खाना दिनुहुन्छ? हजुर। ए यो चाहिँ सुपसँग छ।
सुपसँग छ यो चाहिँ।
ए ए ए भनेपछि दैनिक 2 केजी मासु चाहिँ खानु पर्यो।
अनिवार्य अनिवार्य।
यी सबैलाई नि तपाईँको खर्च चाहिँ कति आउँछ दिनमा?
दिनमा खर्च त तपाईँको आँटा 5 केजी साढे झन् 300 छ,
हजुर,
750 जस्तो आउँदो रहेछ दिनको। हजुर हजुर हजुर
750 जति खर्च आउँछ दिनको। भनेपछि लगभग 21 22,500 23,000 जति खर्च आउने भयो।
हजुर हजुर हजुर
जस्तो अब तपाईँको नाफा पनि राम्रै बच्चा पाइदियो भने त नाफा पनि आउने रहेछ नि त।
हजुर हजुर। अब तर अब भर्खरै सुरु हो होइन, अब नाफा भन्छ के कसो हो होइन त्यो चाहिँ। हजुर, भर्सक चाहिँ नाफा हुनुभन्दा पनि लोप नहोस् भन्ने तरिकाले हो, सोच समेत संरक्षणमै हो।
अहिलेसम्म चाहिँ नाफा संरक्षणमै लाग्नु भएको, पैसा कमाउनतिर नजाउँ होइन, संरक्षण गरौँ।
हजुर हजुर, संरक्षणमै हो।
अब जस्तो अघि तपाईँले भन्नुभयो नि 55-60 हजार लिनुपर्छ होला भन्नुभयो, त्यो चाहिँ अब खर्च त उठाउनै पर्यो होइन?
हजुर हजुर पऱ्यो। हजुर
ए यो यहाँ बसेको तिनवटा, यसको तिनवटा, पल्लोको एउटा बच्चा, अनि यसको कतिवटा छ?
हजुर हजुर। यसको 5वटा छ।
5वटा।
हजुर हजुर, 9वटा बच्चा छ।
ए ए ए 9वटा बच्चा छ। भनेपछि तपाईँको एक वर्षको खर्च त निकालिदिने रहेछ।
नि
तर यो तपाईँको यो कुकुर चाहिँ मलाई साह्रै लोभलाग्दो लाग्यो क्या।
हजुर
यसले मलाई त एकदम अब घुरेर हेरिरहेको थियो अहिलेसम्म चाहिँ, अब चाहिँ अलि अलि छोडेको हो कि जस्तो लाग्यो।
ए हजुर, कम्ती यता अगाडि सर्नुहोस् न सर, कम्ती सर्नुहोस् न।
हजुर, ओ हेर्नु त, अब्बुई। तपाईँले जे होस् अब भोटे कुकुरहरू संरक्षण गर्नुपर्छ भनेर तपाईँले चाहिँ संरक्षणमा लाग्नुभयो, तपाईँलाई एकदमै धेरै धन्यवाद।
हजुर हजुर
किनभने अब यो लोप हुँदै गइरहेको छ होइन।
हजुर हजुर
अब नेपालमै पनि यसको बिउहरू त माग्नुहुन्छ नि होइन।
हजुर हजुर हजुर
यदि कसैले तपाईँसँग जस्तो अब यसको बिउहरू चाहिँ होइन, यसको बच्चा डाँगोहरू अथवा चाहिँ छाउरीहरू पनि सशुल्क डिमान्ड गर्नुभयो भने तपाईँ त्यो उपलब्ध गराइदिनुहुन्छ?
हजुर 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 उपलब्ध गराउनु पऱ्यो नि त्यो त, किनभने अब लोप नहोस् न हाम्रो नेपालमा भन्ने सोच हो मेरो चाहिँ।
हजुर, त्यही भएर नि तपाईँ संरक्षण गरिदिनुहुन्छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ मैले अर्को कुरा अलिकति तपाईँलाई झन्डै सोध्नु भुलेँ, यो कति हाइटसम्म चाहिँ राख्न सकिन्छ यसलाई?
हजुर।
कति जस्तो अब यो कति हाइट हो?
हाइट त निकै, यो त 3100।
3100 हो।
हजुर
ए यो समुद्री सतहबाट 3100 मिटर छ यहाँ होइन।
हजुर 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 हजुर।
यो हाइटमा यिनीहरू एकदम मजाले फस्टाएको छ। यो कति तलसम्म लान मिल्छ?
तल चाहिँ साह्रै खोइ त्यो चाहिँ भन्नु सकेन सर, अब हुँदै हुँदै हुँदैन सर।
तराईतिर त यो हुँदैन, यो फस्टाउँदै फस्टाउँदैन होइन।
हजुर, फर्स्ट आउँदैन त्यो, हाम्रो इलामसम्म चाहिँ हुन्छ होला, त्यहाँदेखि चाहिँ।
हजुर, इलामसम्म चाहिँ हुन सक्ने सम्भावना छ।
हजुर हजुर, लेकमा त हुन्छ, माथि लेकसम्म पनि हुन्छ लेकसम्म।
लेकमा चाहिँ हुन्छ, जति लेक भए पनि हुन्छ।
हजुर, जति लेक भए पनि हुन्छ।
किनभने अब यसको त बनावट पनि, अब यसको रौँहरू पनि एकदमै बाक्लो छ होइन, एकदम धेरै बाक्लो रौँहरू।
हजुर
अनि तपाईँको अब त्यो हुँदा पनि यसलाई जाडो त छेल्यो नि त।
हजुर हजुर। हिजो अस्ति भर्खरै मात्र 22 दिन जस्तो भयो ल्याएको।
यो ताप्लेजुङबाट कतिमा ल्याउनु भयो?
हजुर, यो चाहिँ यहाँ पुऱ्याउँदा 90,000 पऱ्यो सर।
यहाँ ल्याइपुर्याउनु हुँदा सँग अब कसैले चाहिँ यसको बच्चाहरू लाँदाखेरि त त्यो अब सानोतिनो बच्चाहरू त कार्टुनमा पनि जाने भयो होइन।
हजुर हजुर हजुर
कसैले अब अलि ठुलै माउहरू जस्तो मानौँ न, तपाईँसँग यो भएकै माउहरू चाहिँ अब तपाईँहरूको सहमति भयो, किन्ने र बेच्नेको सहमति भयो, अथवा चाहिँ उहाँले संरक्षण गर्छु भनेर दिनु पऱ्यो भने त यसलाई त यतिकै त लानु नसकिने रहेछ नि त।
हजुर। सकिँदैन सकिँदैन सर।
यसलाई चाहिँ पिन्जरा बनाएर लानु?
पिँजडा होइन, जस्तो मुखमा बान्ने महला हुन्छ नि सर, हुन्छ नि सर।
ए महला, हजुर।
हजुर, त्यो लगाएर चाहिँ हजुर मिल्छ।
ए त्यो लाँदा चाहिँ हुन्छ। ए तपाईँले पठाउँदा महला लगाइदिनुहुन्छ, तपाईँले ल्याउँदा पनि त्यसरी नै होला।
हजुर, महला लगाएर त्यसरी नै हो।
अनि टाढा जस्तो रसुवाबाट ल्याएको भन्नुभयो नि, अनि खाना दिने बेला चाहिँ महला खोलिदिनु?
हजुर, तपाईँको रसोबाट काठमाडौँ ल्याइयो होइन, काठमाडौँदेखि चाहिँ एकै दिनमा इलाम आइपुग्यो, यहीँ आइहाल्यो नि त एकै दिनमा, एक त्यही महला लगाएर हो।
हजुर। ए एकै दिनमा ल्याउनु भयो। ए खानापिने छैन बाटोमा उसलाई, काठमाडौँमा खायो त्यहाँदेखि यहाँ।
हजुर छैन, बाटोमा छैन। हजुर, त्यहाँदेखि यहाँ मात्रै हो। हजुर,
ओहो, यो इलाममा नि दाजु यसरी जस्तो अब तपाईँ जसरी संरक्षणमा लाग्नु भएको छ नि यो भोटे कुकुरहरूको होइन, इलाममा अरू कसैले यसरी संरक्षण गर्नु भएको छैन?
हजुर हजुर, अहिलेसम्म छैन सर।
अहिलेसम्म छैन।
हजुर, अब घरमा एउटा दुईवटा त पालेको छ होइन, तर अब जस्तै यतिकै भोटेको कुरो अब जातमा चाहिँ छैन होइन, अब पालेको छ नि मान्छेले, पाल्नु चाहिँ छैन।
हजुर हजुर, जातकै भोटे कुकुर चाहिँ छैन।
हजुर
अनि यो कुकुरको त दाम सुन्दै म डङरङ्गै झन्डै लडेँ नि।
हजुर
अनि तपाईँले भोटे कुकुर त यसरी पाल्नुहुन्छ होइन, अरू के के छ तपाईँसँग?
हजुर। अरू चाहिँ अब याक चौरी पनि छ, गाई याक चौरी।
कति छ याक चौरी गाईको सङ्ख्या चाहिँ कति छ?
याक चाहिँ तपाईँको एउटा मात्रै छ, चौरीको सङ्ख्या 16वटा छ।
हजुर, 16वटा।
अनि गाईहरू छ चौका 25-26 छ मेरोमा। र हामीले पनि याक चौरी सम्बन्धीमा पनि संरक्षण नै गर्ने तर्फमै लागेको छौँ, जसरी अब लोप भइसकेको कारणले गर्दा इलाम जिल्लाबाट चाहिँ म अध्यक्ष छु अहिले होइन, याक चौरी सम्बन्धी पनि।
हजुर, ए याक चौरीको अध्यक्ष तपाईँ हुनुहुन्छ इलाम जिल्लाबाट।
हजुर हजुर हजुर
अब यो कुकुरको पनि संरक्षणमा
हजुर, लागि चाहिँ अब त्यसमै जोडेर चाहिँ कृषिमा लागेर चाहिँ गरेको हो।
तपाईँले लाग्नु भएको छ, त्यसैमा जोडेर लाग्नु। हजुर, ए ए ए जस्तो अब याक चौरीको बारेमा बुझ्नु पर्यो भने अथवा कसैलाई याक चौरी चाहियो भने पनि तपाईँसँग सम्पर्क गर्दा हुन्छ।
हजुर हजुर, याक चाहिँ अब सकिँदैन, हामी याक चाहिँ अब एउटा मात्रै हामीले राख्छौँ होइन, अब चौरी सम्बन्धीमा भन्छ अब।
हजुर, चौरी सम्बन्धी त्यो अहिले चौरीहरू चाहिँ जङ्गलतिर गएको छ, अब कहिले आउँछ त्यो?
हजुर, चौरी सबै जङ्गल छ सर अहिले। अब ब्याउनु थालेपछि आउँछ।
अहिले आउँदैन।
हजुर, अहिले ल्याउनु पर्छ आउँछ भन्दा चाहिँ।
ए ल्याउनुपर्छ त्यो यता यही माथि उँभोतिर जङ्गलतिर कहाँ जान्छ थाहा छैन।
हजुर हजुर हजुर, बढी हाम्रो चाहिँ अब इन्डियातिरै चर्छ।
ए इन्डिया साइडमै जान्छ।
हजुर, इन्डिया साइड चर्छ।
त्यस्तो केही समस्या जस्तो इन्डियन गभर्मेन्टले समस्या गराउँदैन?
समस्या खासै छैन भनौँ न अब सबै।
हजुर, त्यस्तो केही अप्ठ्यारो छैन।
हजुर हजुर,
ए ए
चिनेर मात्रै हो नि त।
ए नत्र टोक्थ्यो नि
टोक्छ नि, फाल्टो भयो भने टोकिहाल्छ रिसले त।
तपाईँलाई पनि, उस्तै पर्दा त टोक्न बेर लाउँदैन होला त।
जस्तै फाल्टो लुगामा भने चाहिँ टोक्नु खोज्छ यसले चाहिँ।
ए यहाँ आउँदा चाहिँ तपाईँले यही लुगा लाउनु पर्यो, सुँघेर चिन्छ।
ड्रेस लाउनु पऱ्यो नि। हजुर, यो ड्रेस त्यस्तो गर्छ कि।
भनेपछि त यसले तपाईँलाई त ड्रेसै चेन्ज गर्न नदिने रहेछ नि त।
ड्रेस चेन्ज गर्नु भएन सर। त्यसो
तपाईँ ठ्याक्कै यो संरक्षणमा लाग्नुभएको चाहिँ कति समय भयो,
समय त यसमा फर्म चाहिँ यसपालि मात्रै उयो यो यिनीहरू पाले संरक्षण गरेको चाहिँ अब 3-4 वर्ष जस्तो भयो सर।
कति वर्ष भयो? 3-4 वर्ष।
4 वर्ष जस्तो भयो।
ए तपाईँले यो त कति भन्नुभयो ल्याउनु भएको?
यो त 1 लाखमै लिएको पहिला चाहिँ सर।
कति समय होइन, कति समय, कति वर्ष?
यो समय यो मैले लिएको 3 वर्षमा लिएको।
3 वर्ष भयो।
हजुर,
भनेपछि तपाईँले यो फर्म सुरु नगरिकन पनि यसलाई आफूसँगै राख्नुहुन्थ्यो?
नगरिकन यो त
ए यहीँ राख्नुहुन्थ्यो, राख्नु चाहिँ
पारिपट्टि हिउँदेमा राख्थ्यौँ नि यो चाहिँ।
हिउँदमा राख्नुहुन्थ्यो, यहाँ ल्याउनुहुन्न थियो।
हजुर हजुर
ए यो कुकुर त हेर्ने बित्तिकै मान्छे त लोभिन्छ नि।
हजुर, खै के सर।
हुन्छ, अब के छ जस्तो अब तपाईँ हामीले कुराकानी जुन कुराकानी गरेका छौँ नि, यो अब धेरैजना चाहिँ हाम्रो दर्शक श्रोताहरूले पनि हेर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो सन्देश दिनुहुन्छ?
हजुर हजुर
यो तपाईँको एउटा पेसा, यो अनौठो पेसा होइन, तपाईँको संरक्षण गर्ने खालको पेसा, यो पेसाको बारेमा चाहिँ जस्तो अब तपाईँसँग हामीले गरेको कुराकानी हेर्ने दर्शकहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर, उहाँहरूलाई पनि अब भोटे कुकुर सम्बन्धीमा चाहिँ अब रुचि हुनेले चाहिँ होइन, यो संरक्षण तरिकाले नै गर्दा हुन्छ भन्ने खालको म गर्छु, किनभने लोप भइसकेको छ नि त, लोप हुन नदिउँ भन्ने खालको मैले चाहिँ सबै
हजुर हजुर हजुर, लोप हुन नदिउँ, यसलाई सकेसम्म जोगाउँ।
जोगाउँ।
हुन्छ, अब तपाईँले यो कुकुर पालन सम्बन्धी धेरै जानकारी दिनुभयो होइन, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।